डरपोक नि, डराउँछस् डराउँछस्?
हेलो सर, यो मलाई ज्यान मार्ने धम्की दिन यहाँ आइपुगेछ, प्लिज छिटो आउनु।
फोन गरेर बोलाउ बोलाउ बोलाउ, फोन गरेर कि हाल्यो, फोन गरेर बोलाउ
त्यो मैले हिजो शान्ति सुरक्षाको लागि भनेको थिएँ नि पुलिस, हजुर म आएको थिएँ नि हिजो साँझ, छिटो आइदिनु यहाँ।
प्लिज। आइदिनु छिटो छिटो आइदिनु है प्लिज, यहाँ आइदिनु ल, यो हामीले ल्याङ गरी छिटो आइदिनु ल प्लिज।
ल ल
ल
ल बस।
बस्छु, बोला नभए कसलाई बोलाउँछस् जाँठी, बोला त, लाज नभएको।
मातासँग के भएको थियो भनेर म सबै भनिदिन्छु। फेरि सबैजनाले अहिले डिएम गरिराख्नु भएको छ, के भयो के भयो के भयो भनिराख्नु भएको छ होइन। अब आज्ञाले भिडियो हालो नहालो के मलाई थाहा छैन, आज्ञा सिसले चाहिँ अब के गर्नुहुन्छ। र काण्ड यहाँ परेको सुरुबाट यहाँनिरबाट है। बिहान माता लाइभमा उग्र रूपमा लाइभमा बस्नु भएको थियो। यस्तो उग्र हो कि त्यो भनौँ न पुरै आज चाहिँ विस्फोटै हुन्छ। मैले राति मातालाई यो कुरा सम्झाएको पनि हो, माताजी तपाईँ राम्रोसँग सम्झिनुहोस्, राम्रो बोल्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई कसैले नराम्रो गर्दैन, तपाईँलाई नराम्रो गर्यो भने डक्टरले साथ दिन्छ, तपाईँ राम्रो सही हुनु पर्यो भनेर मैले रातभरि अस्तिदेखि धेरै दिन अगाडिदेखि सम्झाएँ। माता मान्नु भएन, चुमुक चुमुक हुनुभयो।
डरपोक नि, डराउँछस् डराउँछस्?
अहिले त यो त म पछि लाग्यो भनेर माता के अरे अब डक्टर मेरै हो भन्दै हिँड्नुभयो होइन।
फोन गरेर बोलाउ बोलाउ बोलाउ
अनि बिहान लाइभमा तपाईँलाई मैले रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरिसके पछाडि तपाईँ आज कहाँबाट लाइभमा आउनु भएछ?
प्लिज, आइदिनु छिटो छिटो आइदिनु है प्लिज, यहाँ आइदिनु ल, यो हामीले ल्याङ गरी छिटो आइदिनु ल प्लिज।
अनि मैले रिक्वेस्ट गरेँ, तपाईँले मलाई तान्नुभयो लाइभमा है, लाइभमा तान्नुभयो। त्यहाँपछि तपाईँले मलाई के भन्नुभयो भने यही हो, ती 200-300 मान्छेहरू हुनुहुन्थ्यो, यही हो मलाई के अरे डक्टर यही हो, यसले चाहिँ मलाई रातभरि सुत्न दिँदैन भनेर यताउति गरेर मैले गाली गरेँ।
बस्छु, बोला नभए कसलाई बोलाउँछस् जाँठी, बोला त, लाज नभएको।
गाली गरेपछि तपाईँले दुनियाँ थरीको कुरा गर्नुभयो होइन। त्यसमा आज्ञाशिष आउनुभएको रहेछ, म लाइभमा बसेको छु कि भनेर हेर्नुभयो होला, त्यही फ्याट्टै आइहाल्नुभयो। आइसके पछाडि तपाईँले आज्ञाशिषलाई अब छोडिदिउँ, हाम्रो कुरा मिलिसक्यो, हामी हाम्रो के अरे यो योजना सफल भइसक्यो भनेपछि त्यो पहिला कुरा सकिएको कुरा सकिसकेको हो क्या, यो भनेको अर्को कुरा हो क्या। तपाईँलाई त्यो पहिलाको कुरा सकिएको कुरालाई यो कोट्याउनु पर्ने जरुरी छैन। अनि त्यो भनिसकेपछि तपाईँले दुनियाँ थरीको नाना थरी गाली गर्न थाल्नुभयो है आज्ञाशिषलाई पनि। ए के के भन्नुभयो, ड्रग्स लिने रे, यस्तै ड्रग्स लिने रे। अनि त्यहाँपछि मैले देखेको दुनियाँ थरीको के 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 तेरो लोन सोन घर त्यो अर्काको प्राइभेट कुरा, उसको लोन होस् घर होस्, हामीलाई के म खान्केको कुरै होइन नि। मातालाई छ भने आफ्नो हुने हो, नभए हाम्रो हुने होइन, सकियो के। अब उसले गाडी चढेर लोनमा चढोस् कि पैसा तिर चढोस्, त्यो माताको सरकार होइन, अरू दुईवटा अरू मान्छेको सरकारको कुरा होइन त्यो कुरा होइन। अनि तपाईँलाई भन्दाखेरि तपाईँले दुनियाँ थरी गाली गर्नुभयो, दुनियाँ नाना थरीको गाली गर्नुभयो है। अनि तपाईँले च्यालेन्ज दिनुभयो, ल के गर्न सक्छस् गर भनेर देखाउनु भयो नि होइन। अनि भएको काण्ड यही हो, गएको हो आज्ञाले गएर जाँदाखेरि भित्र लुकेर बसे होइन, म त खेल्छु आइज आइज भने हो नि होइन, किन लुकेको त अनि? त्यही भएर रियाक्सन हुनुभन्दा पहिला सुरुमा एक्सनमा जान्छ कोही कुनै चिजहरू, त्यही भएर नचलाउनु। किन भन्दाखेरि अरूलाई चलाएको जसरी होइन, यहाँलाई यस्तै हो, यहाँलाई टिकटकबाट कुनै कुराहरू रियल लाइफमा पनि गर्नुपर्ने हुन्छ माताजी होइन। अब सुध्रिनुहोस् है, अब तपाईँ सुध्रिनुहुन्छ जस्तो लागेको छ, अब सुध्रिनुहुन्छ भने ठिक छ, राम्रो छ, नभए तपाईँलाई जसले भेट्छ त्यसले तपाईँको जगल्डा उखाल्नेछ। तपाईँलाई यो भाइले भने मान्नु होला होइन, डक्टरले कहिले झुटो बोल्दैन। तपाईँलाई आजभन्दा केही समय अगाडि मैले यो कुरा यो दिन आउँछ र तपाईँलाई मैले यो कुरा हुन्छ भनेर तपाईँको मेनिफेस्टेसन मैले गरिदिइसकेको मान्छे हो। त्यही भएर केही कुरा सुन्नु बुझ्नुपर्छ, केही कुरा सुन्नु बुझ्नुपर्छ। आफूभन्दा सानो मान्छेले भनेको पनि ठुलो कुरा गर्दै मै हुँ भनेर हिँड्नु हुँदैन है माताजी। हस् त, धन्यवाद।
अब हजुरहरूले विश्वास गर्नुहोस् हैन, मैले भने यस आज्ञाले जे जे भनेछ, आज्ञाको साथीहरूले जे जे पोस्ट गरेछ, मेरो घरको बारेमा जे जे पोस्ट गरेछ हो एकदम सही हो। मेरो घर चाहिँ एकदम, मेरो नाम चाहिँ कमला देवी गुरुङ हो। म चाहिँ पुरानो घरमा बस्छु। मेरो बुवाको यो घर भनेको यो एरियामा कसैको पक्की घर नहुँदाखेरि सबै सानसानो त्यो झोपडीमा बस्ने बेलामा मेरो बुवाको सबभन्दा पहिलो यो घर पक्की घर, त्यो पनि मेरो भाइसँग पनि भेटेको छ, जो जो आउनु भएको थियो मेरो घरमा हैन, ऊ भाइको बुवाले बनाएर राखिदिएको घर हो है। यो एरियामा कसैको घर नहुँदाखेरि मेरो बुवाको घर थियो र अहिले सबभन्दा पुरानो भएको छ। म रेनोभेट गर्दैछु र रेनोभेसन गर्ने क्रममा उहाँहरू आएर अट्याक गर्नु भएको हो। जो जो उहाँले भन्नुभयो पिटेको भुतालेको। हाई एभ्रीवन, राधे राधे। यो भिडियो बनाउन स्टार्ट गर्ने बित्तिकै 12 12 भएको छ। It means म एकदम लक्की छु। मेरो धेरै विषहरू पुरा हुनेवाला छ। मलाई चाहिँ यस्तो डेली नै हुन्छ, मैले लक्की नम्बरहरू देख्छु होइन, हरेक काममा म सफल हुन्छु, हरेक पटक जितेको हुन्छु। आजको दिनको विशेष महत्व, म राति नै भिडियो किन बनाउँदैछु, अब यसलाई राति भनौँ अथवा बिहान भनौँ, 12 बजेर यता गइसकेको छ। 5 नोभेम्बर 2025 स्टार्ट भइसकेको छ। आज चाहिँ कार्तिकको पूर्णिमा तिथि हो। आज सत्यवती माको दर्शन गर्ने पनि अन्तिम दिन हो है। सबैजना जानुभयो होला, म चाहिँ जान भ्याइन, नजिक पनि जान भ्याएन, त्यो टाढाको पनि जान भ्याएन। मैले ट्याक्सीलाई अघि राति म फ्री भएपछि मैले ट्याक्सीवाला भाइलाई चाहिँ मैले फोन गरे हो, मेरो आफ्नो गाडी चाहिँ जाँदिनँ होइन। अनि ट्याक्सीवाला भाइलाई हजुरको गाडी जान्छ र भन्दाखेरि चाहिँ जाँदिनँ दिदी, बिहानदेखि कति फोन आएको छ, गाडी जाँदैन र स्कुटी बाइक पनि जाँदैन, हजुर पनि नजानु, बरु घरबाटै दर्शन गर्नु, हजुर घरमै यति पूजा गर्नुहुन्छ भन्नुभयो। र हो जस्तो पनि लाग्यो, किनभने एकदमै टाढा यहाँबाट चाहिँ हिँडेर जान पनि गाह्रो, गाडीमा जान पनि गाह्रो, त्यही माथि रातिको टाइम है। सो मैले घरैबाट सत्यवती मालाई ढोगेँ अनि मालाई सरी पनि भने। यसपालि चाहिँ आउन सकेन, नेक्स्ट टाइम कोसिस गर्छु। यसपालि त्यस्तो त्यस्तै भयो, आउन सकेन, जान सकेन। र मलाई हजुरहरूले धेरै क्वेसनहरू गर्नुभएको छ रिसेन्ट कन्ट्रोभर्सीको बारेमा होइन। अनि तपाईँलाई कुटेको हो कि होइन, तपाईँलाई भुतालेको हो कि होइन, तपाईँले खानु भएको छ कि नै, सुन पैसाहरू खानु भएको छ कि नै, त्यो सबै म एन्सर लास्टमा भन्छु। पहिला यो पूर्णिमा तिथिको बारेमा सुन्नुहोस्। कार्तिकको पूर्णिमा भनेको यति पावरफुल, यति पावरफुल, यति पावरफुल, जसले विश्वास गर्छ, जो सच्चा मनमा बस्छ, जो भक्ति भावनाले बस्छ, जो स्पिरिचुअल एनर्जीलाई विश्वास गर्छ, भगवानलाई विश्वास गर्छ, उसको लागि चाहिँ एकदमै राम्रो समय हो आफ्नो विश पूरा गर्नको लागि है। मेरो मेनिफेस्टेसन त मेरो हरेक भिडियोमा हुन्छ, हरेक भिडियोमा मैले कमेन्ट गरेर राखेको हुन्छु, कपी पेस्ट गरेर राखेको हुन्छु, जति जुन पटल छ त्यतिचोटि टाइप गरेर राखेको हुन्छु। भने अहिले चाहिँ 11/11 चलिरहेको छ, नोभेम्बर छ नि त, 11/11 चलिरहेको छ, जुन चाहिँ आज 5 नोभेम्बर हो। र तपाईँको 11th नोभेम्बरमा चाहिँ यो आफ्नो highest peak energy, like highest एनर्जीमा आफ्नो पिकमा हुन्छ कि होइन। सो हजुरहरूले चाहिँ 11/11 मेनिफेस्टेसन पटल नछुटाउनु होला। भोलि चाहिँ फास्टिङ, लाइक आज भनौँ न, अब स्टार्ट भइसक्यो, अब फास्टिङ स्टार्ट भयो, नो खाना है, माछा मासु त टाढैबाट हेर्ने होइन। त्यसपछि हजुरले, मैले चाहिँ चाँदीहरू धारण गरेको छु, अहिले चाहिँ लगाएको छैन, खोलेको छु। मैले चाहिँ सिक्री, मैले चाहिँ सुन मन त पर्छ, तर मैले अहिले चाहिँ अहिलेको लागि चाहिँ चाँदीको सिक्री बनाएको छु, चाँदीको इयरिङ पनि दिएको छु, झुम्का पनि बनाउन दिएको छु, अङ्गुठीहरू बनाएको छु, पाउजू बनाएको छु, अनि ब्रासलेटहरू मलाई मात्रै नभएर मेरो नानीहरूलाई, मेरो बहिनीलाई, छोरीहरूलाई सबैलाई चाँदी चाँदी चाँदी। अनि मैले चाँदीको बिस्किट, चाँदीको डल्ला किन्छु कि प्रायः जसो एक दुई दिन एक दुई दिन बिराएर किनिरहेको हुन्छु होइन। सो हजुरहरूले भोलि कसैको हजुरको विश छ, पहिला कुरा त विश त्यत्तिकै गरेको यो सबैले कुटेको हो, त्यहाँ चाहिँ एक दुईजना छैन। मैले चाहिँ जो जसको अहिलेसम्म चाहिँ टिकटकमा नाम लिएको थियो सबैजना आउनु भएको थियो। मैले जुन छिमेकीको नाम लिएको थिएँ ऊ छिमेकी पनि आएको थियो, जुन साथीको नाम लिएको थिएँ ऊ साथी पनि आएको थियो, जो जसले मलाई पैसा दिन छ उहाँहरूको नाम लिएको थियो उनीहरू सबै आएको थियो। कार्तिक मासको पूर्णिमा किन एकदम पावरफुल छ भन्नुहुन्छ भने आजको दिनमा समस्त देवी देवता, समस्त देवी देवता भन्दा माथि पनि हाम्रो भगवान हैन, हाम्रो भगवान विष्णु, हाम्रो भगवान शिवशंकर, देवो के देव महादेव, त्यसपछि हाम्रो लक्ष्मी माता अनि समस्त देवी देवता, पार्वती भन्छौ, भद्रकाली माता भन्छौ अथवा जुनै पनि के, अनि यतापट्टि अल्लाह भनिन्छ, यतापट्टि ईश्वर भनिन्छ, यतापट्टि गुरु नानक भनिन्छ, वाहेगुरु भनिन्छ, उतापट्टि परमेश्वर भनिन्छ। उहाँहरू सबै चाहिँ आजको दिनमा यहाँ धरतीमा झरेर दीपावली सेलिब्रेट गर्न आउनुहुन्छ। सो एकदमै पावरफुल छ। मलाई मेरो पितृको, मेरो भगवानको एकदम आशीर्वाद छ। म आशीर्वाद देओस्, म यो भन्न चाहन्छु। मेरो पितृ प्लस मेरो भगवान, मेरो देवी देवता जो कि आज आउनेवाला हुनुहुन्छ यहाँ धरतीमा दीपावली मनाउन, उहाँहरू सबैको आशीर्वाद चाहिँ हजुरहरू सबैले पाओस्, जो जसले 3 महिनादेखि मेरो खेदो खन्दैछन् हैन। अब यो लडाईँ को कसको थियो, के के थियो, कसो कसो थियो, वान बाई वान आइरहेको छ। धैर्य धारण गर्नुहोस् र जो जसले जे जे भनिरहेको छ मेरो बारेमा पत्याउनुहोस्।
मैले भने पत्याउनुहोस्, उहाँहरू एकदम साँचो हुनुहुन्छ। उहाँहरूले मलाई पिटेकै हो, भुतालेकै हो, उहाँहरूले मलाई घेसारेकै हो होइन। दिदीबहिनीहरूले जो जसको नामले छ हाम्रो बारेमा यस्तो भनिस्, तँलाई यस्तो गर्छु उस्तो गर्छु गरेकै हो। यस, उनीहरू सक्सेस भइसकेको छ। अब चाहिँ मैले केही गर्ने होइन, मैले गलत गइरहेछु भने मैले सजाय पाउने, उहाँहरूले गलत गरिरहेछ भने उहाँले सजाय पाउने हो। 2025 साल चाहिँ एकदमै पावरफुल मङ्गल अनि शनिको साल हो। मैले 3 महिनादेखि भनेर आइरहेको छु, राम्रो गर्नेलाई बेसरी राम्रो हुन्छ भने नराम्रो गर्नेलाई बेसरी नराम्रो हुन्छ। म हिजो पनि एक्लै थिएँ, मलाई जस्ट सपोर्ट भनेको मेरो दुईटा छोरी र मेरो दिदी बहिनी, मेरो दाजुभाइको साथ थियो भने आज पनि एक्लै छु। आज पनि मेरो आफ्नो परिवार, मेरो आफ्नो दाजुभाइ, मेरो आफ्नो दिदीबहिनी र मेरो आफ्नो छोरीहरूको मात्रै साथ छ। र जुन मेरो सन्तान, तेरो सन्तान, तेरो बाउआमा यस्तो उस्तो भनेको छ नि, सबैको मलाई आशीर्वाद छ। मेरो सन्तानको होइन, मेरो रिलेटिभ्सहरू जति पनि हुनुहुन्छ उहाँको आशीर्वाद छ है। अब योभन्दा बढी चाहिँ म भन्न चाहेन। अब जुन यो कार्तिक पूर्णिमाको फास्टिङ छ मेरो अब स्टार्ट भइसक्यो। अब यसमा चाहिँ म कसैसँग झगडा गर्दिनँ। बेला बेलामा मलाई काली माता उत्रिन्छ होइन, मुख पनि छाड्छु, झगडा पनि गर्छु, तर बेला बेलामा जुन भगवान्ले मलाई जुन अर्डर दिनुहुन्छ म त्यो अनुसार बोल्न पर्ने हुन्छ। पत्याउनेले पत्याउनुहुन्छ, नपत्याउनेले पत्याउनुहुन्न, it's okay, up to you है। म चाहिँ अझै पनि कसैलाई पनि एक शब्द गाली पनि दिँदैन। मैले एउटा मेरो मुखबाट निस्किने भनेको क्यारेक्टरलेस हो, जुन कि म बिना प्रुफसँग बोल्दिनँ, प्रुफसँग बोल्छु। अनि त्यसपछि गाली त म दिँदैन। अब हजुरहरूले मलाई कतिले ढोङ्गी आर, ढोङ्गी आर, ढोङ्गी आर होइन, के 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 भन्नुहुन्छ, तैपनि ठिकै छ, भन्नुहोस्। म हो, मेरो फर्स्ट हस्बेन्डको डेथ भएकै हो। अनि उहाँको पेन्सनको कुरा पनि आएको छ, पेन्सन आउँदैन, मलाई चाहिँ स्यालेरी आउँछ, मन्थली स्यालेरी आउँछ र मैले त्यो मन्थली स्यालेरीबाट मैले मन्थली मेरो सासूमालाई पनि दिन्छु र उहाँसँग मेरो रिलेसन एकदमै राम्रो छ है। उहाँ स्टिल पनि मेरो घरमा आउनुहुन्छ, मसँग बस्नुहुन्छ, गफ गर्नुहुन्छ, चिया खानुहुन्छ, म त्यहाँ जान्छु, गफ गर्छु, चिया खान्छु, आउँछु, त्यस्तो रिलेसन छ है। सो हजुरहरूले चाहिँ पहिला बुढाको पेन्सन खाई सम्पत्ति खाए नभन्नु होला है। सम्पत्ति मैले खाने होइन, सम्पत्ति उहाँको मैले केही पनि लिएको छैन। मैले सम्पत्ति लिएको भनेको सेकेन्ड हस्बेन्डको हो र लिएको छु, स्टिल पनि छ, बेचेको छुइनँ है। सो धेरै कुरा के गर्नु है, अब पुण्यको तयारी गरौँ। अनि डेजी फर्केर आएको छ स्कुबी जस्तै। आऊ डेजी, कम कम है। सफा मनले गर्नुपर्छ, दान पुण्य गर्नुपर्छ, अरूको कुभलो सोच्नुहुन्न, अरूको कुरा काट्नुहुन्न। हजुरहरूले फेरि बिचमा भन्नुहुन्छ तैँले धेरै कुरा काट्छस्, तैँले जातको कुरा गर्छस्, त्यसमा पनि म लास्टमा आउँछु, पहिला सुन्नु है। अरूको कुभलो चिताउन हुन्न, अरूलाई नराम्रो भन्न हुन्न, अरूले गरी खाछ भने जेलसी हुन हुन्न। मलाई चाहिँ अहिले रिसेन्टली, ल त्यो रिसेन्टलीको पछि भन्नु, पहिला हजुरहरूको मेन पूर्णिमा जुन यो भोलिको पूर्णिमा छ, यो चाहिँ छोरा नभएकोलाई छोरा, छोरी नभएकोलाई छोरी विश गर्ने चाहिँ एकदमै सुनौलो मौका। कसैको हुन्छ नि त घरमा छोरै छोरा दुई तिनवटा हुन्छ, छोरी चाहिन्छ, कसैको चाहिँ छोरी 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 हुन्छ, छोरा चाहिन्छ। उहाँहरूले चाहिँ भोलि एक त नाग देवतालाई काँचो गाईको दुध धार दिनु होला, शिवजीलाई मजाले, शिवजीलाई अथवा शिवलिङ्गलाई चाहिँ मजाले घिउ अनि त्यसपछि मह, त्यसपछि दुधको धार दिएर मजाले अभिषेक गरेर मजाले उहाँलाई के के चढाउनु पर्ने चढाएर पूजा गर्नुहोला। घरमा खीर अवश्य बनाउनु होला। खीर जेको बनाए पनि हुन्छ, चामलको बनाए पनि हुन्छ, साबुदानाको बनाए पनि हुन्छ, सेवैयाको बनाए पनि हुन्छ, सेवैया बनाए पनि हुन्छ, अर्को मखानाको बनाए पनि हुन्छ, बनाउनुहोस्, एकदम राम्रो हुन्छ है। अनि त्यसपछि दान, म चाहिँ डेली जसो जब पनि बाहिर जान्छु मैले एउटा एटलिस्ट एउटा बच्चालाई अथवा ठुलो मान्छेलाई खाना खुलाएर आउँछु। यदि मैले खाना खुलाउन सकेन भने म चाहिँ पैसा बाँडेर आउँछु। मेरो चाहिँ महिनाको 1 लाख 1.5 लाख चाहिँ डोनेसनको लागि मात्रै छुट्टाएको हुन्छु। लाइक छुट्याएर एकतिर राख्ने होइन कि मैले डेली बेसिसमा चाहिँ गर्नै पर्ने हुन्छ। मैले गरेन भने चाहिँ भगवानले मलाई झापड हान्नुहुन्छ। झापडको कुरा तपाईँले झापड खानु भएको हो कि नै, यो पनि म लास्टमा भन्छु। र भोलि चाहिँ तपाईँहरूले व्हाइट कलरको लुगा होइन, पूजा गर्ने बेलामा व्हाइट कलरको लुगा लगाउनुहोस्। हजुरको विस 11 चोटि, 11 11 पटल छ, 11 चोटि लेख्नुहोस्। 11 चोटि यसरी लेख्नुहोस् कि मैले अलरेडी पाइसकेँ। जसरी छोरा चाहिएकोलाई thank you universe, हजुरले मलाई यस्तो हेल्दी छोरा दिनुभएकोमा मेरो छोरीहरूलाई भाइ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्नु। र जसको छोरी छैन उहाँहरूले चाहिँ thank you universe, हजुरहरूले मेरो छोरालाई यस्तो राम्रो ज्ञानी हेल्दी बहिनी दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्नु, पूजा गर्नु, प्रेयर गर्नु, 11 चोटि लेख्नुहोस् होइन, 11 चोटि बिहान, 11 चोटि साँझ लेख्नुहोस्, पढ्नुहोस्, भिजुअलाइज गर्नुहोस् है। अनि मैले भनेको विधिहरू गर्नुहोस्। र बिचमा हजुरले कतिले भन्नुहुन्छ मेरो विस पुरै भएन, मैले मेनिफेस्टेसन हजुरको युट्युबबाट, कतिले भन्नुहुन्छ हजुरको भिडियो हेरेर विस पुरा भयो भनेर मलाई कति धेरै धेरै पैसा आउँछ। पहिला पहिला मैले मेनिफेस्टेसन काउन्सिलिङ मात्रै गर्थेँ भने अहिले मलाई त्यो पनि गर्नु पर्दैन। अहिले जस्ट उहाँहरूले दिजु भिडियो हेऱ्यो, विस पुरा भयो, हजुरलाई मैले पैसा पठाउँदैछु 25,000, 30,000, 50,000, अहिलेसम्मको म्याक्सिमम भनेको 2.5 लाख। अस्ति भर्खरै 2-3 दिन अगाडि आएको हो, 2.5 लाख रुपियाँ आएको छ। 2.5 लाख भनेको मान्छेलाई कमाउन धेरै दुःख हुन्छ। मेरो चाहिँ 50,000 करोड पैसाको मेनिफेस्टेसन छ, त्यसमा पनि मैले चाहिँ अब चाहिँ बढाएर 100,000 करोड रुपिस गरिदिइसकेको छु। त्यसमा पनि मलाई अस्ति मात्रै 1 करोडको फाइदा भएको छ, क्यास चाहिँ आइसकेको छैन, 1 करोडको फाइदा भएको छ। हजुरहरूले पनि मेनिफेस्टेसनमा विश्वास गर्नुहोस्, अवश्य पुरा हुन्छ। र लास्टमा आऊँ कन्ट्रोभर्सीतिर है। कन्ट्रोभर्सीमा हजुरहरूले धेरैले सोध्नु भएको छ, आज्ञाले यस्तो यस्तो भनेछ, बाघमारे जस्तो गरेछ, अब मैले नामै लिएँ होइन, हो कि होइन भनेर उहाँहरूले one by one, one by one, one by one, one by one भिडियोहरू घुमाइराख्नु भएको छ। सो हजुरहरू यति धेरै फ्यान फलोइङ भएको मान्छे, शबनमको यति धेरै फ्यान फलोइङ छ होइन, यति धेरै भ्युवर्स छ, यति धेरै लाइक्स आउँछ, यति धेरै कमेन्ट्स आउँछ। अब त्यो रियल हो कि फेक हो I don't know, तर आउँछ नि त होइन। अनि उनीहरूको एउटा ग्याङ छ, पुरै उनीहरूको चाहिँ एउटा टोली छ, उहाँहरू सबैले भनिरहेको छ पिट्यो पिट्यो, भुताल्यो, झापड हान्यो, अनुहार सुन्नायो, यताउता। विश्वास गर्नुहोस् न त। यदि हजुरलाई विश्वास लाग्दैन भने म भन्छु यस, मलाई आज्ञाले र आज्ञाले मात्रै होइन, उहाँ
मेरो आँसु देख्यो कि नै तिमीहरूले? मेरो आँखामा आँसु देख्यो कि नै? मेरो अनुहार यस्तो बिगारिदियो। 3 दिन भयो, 4 दिन भयो राम्रोसँग सुतेको छैन।
छ्या कति नराम्रो देखेको रुँदाखेरि त हाँस्दै राम्रो देख्छु बरु। Hi guys, this is your own Princess Priti. Welcome back to my channel. यस्तो राम्रो देख्छु है। मलाई यहाँ यस्तो कुटाइ खाएर म यहाँ रोएछु, तिमीहरू हाँस्छौ? मेरो मुखसुख बङ्गाइसक्यो हेर त, त्यो आज्ञाले यो मुख हेर कस्तो भएछ मेरो, यस्तो हुनुपर्ने हो, यस्तो हुनुपर्ने, मेरो मुख यस्तो भयो आज्ञाले गर्दाखेरि, आज्ञाले पिटेर। यहाँ गालामा झाप्पड हान्यो, यहाँ हान्यो, यहाँ भुताल्यो। त्यो अर्को केटीहरूले पनि यस्तो हानेर है यहाँ घाँटी न्याकेर कस्तो गरेको मलाई महाकसम। कहाँ छ र फिल्टर? यो ब्याकग्राउन्ड हो उस, यो म हिरोनी हो भन्ने, यो म पहिला यस्तो थिएँ, आज्ञाले कुटेर यस्तो भएको देखाउनु परेन तिमीहरूलाई। डक्टरले
भूतले के हो त त्यो ढुङ्गीलाई कस्तो कपाल कमजोर रहेछ यार, हातमै आयो नि गाइस। एउटा चाइनिज छ, एउटा चाइनिज साइको, त्यसले पनि खुट्टा सुट्टा ढोगी भन्थ्यो, पत्या हो तिमीहरूले। खोल्न मिल्ने र नमिल्ने कुरा मात्रै हो, सबै कुरा भनेर हुँदैन यहाँ गाइस। आज त रातभर दिदी जानुभएको गएको नि म बिहान, केही भएन केही भएन। बिहान डक्टरलाई तनाव भएको थियो लाइभमा, अनि म जोइन भइदिएँ त्यो माथिको लाइभमा। ए डक्टर छोडिदिनु के, यो के गरे योसँग नलाग्नु, छोडिदिनु भनेको मैले होइन भनेको थिएँ है। आज्ञा तिम्रो र मेरो गेम सक्यो लाइभमा, मलाई तिम्रो र मेरो गेम सक्यो, प्लान सक्यो। मसँग कन्ट्रोभर्सी हुँदाखेरि मैले चाहिँ यिनीहरू सबैजना मेरो माथि आइलागेको छ, अहिले यस्तै हो, त्यो मैले धेरैजनालाई भनेको थिएँ नि त, अहिले यस्तै हो छोडिदिनु, अनि त्यो अन्नेसेसरी कुराहरू नभन्नु, रियल कुरा मात्र भन्नु भनेर भनेको थिएँ। त्यति नै झडप परेको थियो कि जमानामा प्रोटेस्टको टाइममा, त्यति हो, केही भएको थिएन कुरा। उसलाई जस्ट रिस उठेको के हो भने म कति टाइमदेखि साइलेन्ट छु, मैले उसको सपोर्ट गरेकै छैन नि कुनै पनि वेमा, देखिरहनु भएको छ सबैजनाले। मैले सपोर्ट गरेन अरे, म डरपोक रे, म शबनमसँग डराएँ रे, शबनमसँग मेरो के पऱ्यो उसँग डराउन र नडराउनलाई होइन, खै के रे के रे के रे उनीहरूको बारेमा बोलेन भनेर मसँग ज्याराक जिरिक हुने कि त्यत्तिकै फोकट्या। अनि त्यसपछि त्यही हो, अरू केही भएको थिएन।
अनि त्यसपछि आज बिहान लाइभ आएको थियो माते है ढोङ्गी, मेरो छिमेक टोल मेरो घर भन्दै घर हेर्दै भमिट आउने खालको रहेछ गाइस, भमिट आउने खालको। बाहिर कति फोहोरो हो my God. मेरो घरमा त मैले एक दिन सफा गर्न पाइनँ नि, म बौलाउँछु। त्यहाँ गएर म पानी खान पऱ्यो नि खान्थेन, गड प्रमिस है। त्यस्तो फोहोरो। मेरो उसँग चिया खाने गरी कहिले गफ पनि भएको छैन हो, वाट्सएपमा सुरु सुरुमा गफ भएको थियो, त्योभन्दा केही पनि थिएन। अनि यस्तो डेन्जर, यस्तो डेन्जर घर, ओ my God. ओ 90,000 रुपियाँ डेली डोनेसन गर्ने मान्छे घर त अलिक खत्रै होला भनेर सोच्थेँ कि मैले, त्यो पनि छैन रहेछ यार। अनि त्यसपछि म धेरै बेर बस्दिनँ गाइज। अनि त्यसपछि ठ्याक्क त्यो हुन्छ नि मगाएको थाहा पाएर होला, अनि कालिका नगरबाट खै कहाँ कहाँबाट कहाँ कहाँबाट 9-10 जना भिक्टिम आउनुभयो के, 9-10 जना है। अनि त्यसपछि यस्तो फोहोरी पाराले बस्दो रहेछन् टिकटकका स्ट्यान्डर्ड मान्छेहरू, म दङ्ग पर्छु यार, हैसियत देखेर दङ्गै पर्छु। अनि त्यो भयो। अर्को कुरा भनेको म रिजुलाई सोध्नु, रिजुलाई मेन्सन गरी गरी सोध्नु, म चाहिँ एकदम क्लियर क्लिनको कुरामा कस्तो छु भनेर सोध्ने रिजुलाई सबैजनाले, म चाहिँ लास्ट लास्ट हो कि। अनि त्यसपछि यसो भन् त्यसो भन् भनेर होइन, मलाई चाहिँ अहिले घेरेको छ नि त्यो जमानामा त्योसँग कन्ट्रोभर्सीको कुरा हो। उसले सोध्यो, मैले आन्सर गरेँ। त्यसरी मैले आन्सर धेरैजनालाई गरेको, मिना ढकाल दिदीलाई पनि गरेको, रिजुलाई पनि।
अनि ऊ चाहिँ एउटा बेडरुममा बसेको छ न त है। अनि कस्तो झ्वाक्क के, लाइक मैले गर्न खोजेको होइन गाइस, प्लिज सरी तुलसा, मैले गर्न खोजेको होइन। तिम्रो काखमा बेबी देखायो, लाइक तिमी प्रेग्नेन्ट देखायो मलाई, हो कि होइन है? मलाई पुरै काँडा उम्रिसकेछ, पुरै घुसपम्स आइरहेछ है, किन हो I don't know. मैले तिमीलाई सरी भने, सरी, I'm sorry, मैले यत्रो 4 वर्षसम्म तिमीलाई गाली गरेँ है, म हात जोडेर तिमीसँग माफी माग्छु तुलसा है। मलाई अब यो भगवानले मलाई भगवानले राम्रो गर्न खोजेको कि नराम्रो गर्न खोजेको, मलाई पुरै शरीरमा कम्पन भइरहेछ है, अनि यस्तो कस्तो कस्तो फिल भइरहेछ। यो कुरा साँचो हो कि होइन है, यो कुरा साँचो हो कि होइन? तिमी चाहिँ आमा बन्दैछौ भनेर मलाई साइकिक रिडिङमा देखाएको छ र तिमी त सिङ्गल छौ नि त, तिमी त बिहा भएको छैन है, तिम्रो त्यत्रो ठुलो छोरी छ, यस्तो त हुनै सक्दैन नि त होइन। सो प्लिज यो चाहिँ एकदम ठुलो अनिष्टको सङ्केत हो तुलसा, प्लिज यदि यो कुरा साँचो हो होइन है, तिमीले अरूलाई क्लियरिफिकेसन दिन पर्दैन, मैले पहिल्यै सरी भनिदिएँ है। प्लिज मलाई केस नगर्नु, मलाई कुनै पनि प्रकारको केस नगर्नु, मलाई डर लागिरहेछ तिमीसँग, डराई डराई भिडियो बनाइरहेको छु है। अरू त होइन, साथमा उसलाई पनि देखायो कि, त्यो शबनम राईलाई पनि देखायो कि है, त्यो डमडमलाई के, डमडमलाई उसलाई पनि देखायो। अनि देखाउँदाखेरि चाहिँ के देखायो भने तिमी उसँग एकदम बोलिरहेछौ र तिमी एकदम राम्रो होइन, तिमी आफ्नो ठाउँमा राम्रो, तर त्यो शबनमको नेगेटिभ एनर्जिसले गर्दाखेरि तिमीलाई नराम्रो भइरहेको मलाई देखाएको छ। शबनमसँग कुरा गर्नु। म चाहिँ यसरी बोलिराख्दाखेरि शबनमले तिमीलाई एकदम उचालेको उक्साएको देखिरहेको छु है। अनि यदि त्यस्तो हो भने शबनमसँग टाढा रहनु है। तिमीलाई जति पनि ग्रह दशा लागेको छ, तिमी एकदम पावरफुल छौ, तिमीमा एकदम स्ट्रङ एनर्जी छ, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, एकदम स्ट्रङ एनर्जी छ। प्लिज शबनमसँग टाढा रहनु। यो कुरा साँचो हो कि होइन एकचोटि चाहिँ शबनमलाई भन्नु, अरू कसैलाई नभन्नु। Please Tulsa, I am so sorry once again. अनि उता यो विकृति के अरे संस्कृति राईको पनि मैले साइकिक रिडिङ आज गरेको थिएँ, गर्दाखेरि चाहिँ उसले चाहिँ अबर्सन गरेको देखाएको छ। हे भगवान, यो कुरा कुनै पनि साँचो नहोस्, मलाई भगवानले जे देखायो मैले त्यही भने, प्लिज मलाई माफ गरिदिनु, म यस्तो गर्न चाहन्थिनँ। I am so sorry, I am so sorry, I am so sorry.